यो वर्ष टोटलमा अनुदान बजेट 82 अरब सरी 28 अरब 82 करोड थियो र त्यसमध्ये कृषि सामग्री कम्पनीलाई हामीलाई चाहिँ 70% हिसाबले 20 अरब 17 करोड 40 लाख रुपियाँ प्राप्त हुने थियो। त्यो आधारमा हामीले त्यो बेला कार्यक्रम बनायौँ। पहिला हामीले कार्यक्रम बनाउँदा मल किन्न अघि नै मैले भने करिब 7-8 महिना लाग्छ। त्यस कारण चाहिँ आर्थिक वर्ष बजेट भाषण भएपछि मल किनेर हामीले ल्याउन सम्भव हुँदैन। त्यस कारण हाम्रो कृषि मन्त्रालयले पुस महिना अगाडि नै अर्थ मन्त्रालयसँग स्रोत सहमति माग गरेर हामीले स्रोत सहमति प्राप्त भए पश्चात पुस महिनादेखि हामीले आउने वर्षको, जस्तो यो अब आउने वर्षको कार्यक्रमको हामीले पुस महिनामै टेन्डर गरिसकेका छौँ। पुसको 15 गते हाम्रो पहिलो टेन्डर निस्केको थियो। त्यसरी हामीले स्रोत सहमति लिएर काम पनि गर्छौँ र बजेट भाषण आइसकेपछि हामीले पहिला बनाएको प्रारम्भिक जुन आपूर्ति योजना छ त्यो आपूर्ति योजनालाई वास्तविक योजना भनेर बनाउँछौँ पछि बजेट भाषणपछि, र त्यो योजना अनुसार हामी मल खरिदको कार्यक्रमहरू सञ्चालन गर्छौँ। र त्यसरी गर्दा यो चालु आबमा हामीलाई 20 अरब 17 करोड 40 लाख प्राप्त गर्ने अवस्था थियो। हामीले 3,59,100 मेट्रिक टनको टेन्डर बोलपत्र आह्वान गरिसकेका थियौँ र सुरुमा बजेट भाषण हुँदा 6 लाख मेट्रिक टन मलको लागि बजेट व्यवस्था गरिने भन्ने थियो। पछि कार्यक्रम प्रविष्टि गर्दाखेरि 5,50,000 मेट्रिक टनको मात्रै प्रविष्टि भयो र त्यसले गर्दा हामीले पहिला 6 लाख टनको कार्यक्रम बनाएको थियौँ। पछि 5,50,000 मेट्रिक टन मात्रै कार्यक्रममा प्रविष्टि भइसकेपछि हामीले त्यही आधारमा गर्नुपर्ने थियो र हामीले ल्याउनु पर्ने 3,50,000 मेट्रिक टन थियो मलखाद र त्यसको लागि बजेट पुग्ने अवस्था थिएन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दै गएको अवस्थाले गर्दा हामीले 3,50,000 मेट्रिक टनको टेन्डर गर्नुपर्नेमा 3,59,100को मात्रै टेन्डर गरेका थियौँ। त्यो पनि त्यसलाई पनि बजेट पुग्ने अवस्था थिएन। हामीले बेलैमा मन्त्रालयलाई अनुरोध गरेका थियौँ बजेट मागको लागि। मन्त्रालयले अर्थ मन्त्रालयलाई अनुरोध गर्यो, तर अहिले यो वर्ष चाहिँ चुनाव पनि वर्ष भएको हुनाले अर्थ मन्त्रालयले बजेट जुटाउन सकेन र त्यस कारण हामी थप टेन्डर गर्न नसकिकन त्यत्तिकै रहेर बस्यौँ। र हामीले बजेटले उपलब्ध भएकोमा हाम्रो 19 अरब 53 करोड बजेट खर्च भइसकेको छ। त्यसमा अब एक्चुअल हिसाबमा करिब करिब 20 अरब बजेट खर्च भइसकेको हुन्छ र बाँकी किन्नलाई हामीलाई टेन्डर किन्नलाई मल किन्नलाई बजेट भएन, हामीले थप टेन्डरहरू गर्न सकेनौँ। र त्यो मध्ये 3,59,000 मध्ये 3,07,000 हाम्रो मल हामीले खरिद योजना अनुसार कार्यक्रम गरेका थियौँ। त्यो मध्ये 3,06,849.850 मिटर राम्रो मल खाद त्यो सबै यो वर्ष प्राप्त भइसकेको छ। अहिलेसम्म बिक्री यो चाहिँ रासायनिक मलको बिक्री चाहिँ 3,36,879.20 मेट्रिक टन बिक्री गरेका छौँ। र अहिले मौजात हामीसँग 11 गतेसम्मको मौजातको अवस्था 1,05,241 मेट्रिक टन त्यो मौजातमा छ र यो यही अब जेठ असारमा हामीले बिक्री गर्ने भनेर यो क्रमशः बिक्री हरेक दिन बिक्री भइरहेको अवस्था छ। र अब यो मल धेरै जसो यो असार र साउनको बढीमा पहिलो हप्तासम्म जान्छ होला, त्यसपछि यो मल सकिने अवस्था हुन्छ। आउने अब 83-84ले हामीले खरिद प्रक्रिया के गरेका छौँ भन्ने मैले यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। स्रोत सहमति हामीले पुसमै प्राप्त गरेका थियौँ र पुसको 15 गते हामीले 30,000 टन युरिया र 30,000 मेट्रिक टन डिएपीको टेन्डर निकालेका थियौँ। र टेन्डर राख्दा कार्ययोजना बनाउँदा मन्त्रालयमा बसेर हामीले आपूर्ति योजना बनाउँदा हाम्रो कलकत्ताको हाम्रो पोर्टको अवस्था, कलकत्तामा त्यहाँ वेयरहाउसको अवस्था, हाम्रो वेयरहाउसको अवस्था र बजेटको अवस्थाले गर्दा हामीले टेन्डर साइज 25,000देखि 30,000को बनाउँछौँ र 30,000को टेन्डर दुईवटा हामीले पुस 15 गते गरेका थियौँ, युरिया 30,000, डिएपी 30,000 र त्यसै गरी माघमा अर्को टेन्डर गरेको थियौँ। त्यसरी गरेको टेन्डरको सन्दर्भमा चाहिँ अहिलेसम्म हामीले 1 लाख त्यो जम्मा 2,10,000 हो, त्यहाँ जम्मा 1,20,000 भएछ, एउटा सानो मिस्टेक भएछ। युरिया 1,20,000 र डिएपी 90,000 गरी 2,10,000 मेट्रिक टनको हामीले बोलपत्र आह्वान गरिसकेका छौँ। त्यो बोलपत्र मध्येको अहिलेको अवस्था 60,000 मेट्रिक टन युरिया र 60,000 मेट्रिक टन डिएपी सम्झौता भइसकेको छ।